धन्यवाद। अब अहिले चाहिँ अब कोरोनाको सङ्क्रमण दर तीव्र रूपमा बढिराखेको र उपत्यकामा पनि यसको सङ्क्रमण दर उच्च भएको कारणले हामीले काठमाडौँ, ललितपुर, भक्तपुर तिनटै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरू बसेर यस विषयमा चाहिँ अब थप केही कदम चाल्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले केही निर्णयहरू गरेका छौँ। र स्थानीय प्रशासन ऐन 2028 को दफा 6 को उपदफा 3 अनुसार अब यो कोभिडको सङ्क्रमण दर नियन्त्रण गर्नको निम्ति र सङ्क्रामक रोग ऐन 2020 को दफा 2 ले दिएको अधिकार प्रयोग गरी हामीले चाहिँ अब केही आदेशहरू जारी गरेका छौँ। ती आदेशहरू चाहिँ सबै व्यक्ति, सङ्घ संस्था, पेसाकर्मी, व्यवसायी तथा आम नागरिकले पालन गर्नुपर्ने उहाँहरूको कर्तव्य हुनेछ। सबैले हामीले पालना गरेर कोरोनालाई चाहिँ नियन्त्रण गर्नुपर्ने अहिले हाम्रो दायित्व हो। यसमा अब हामीले एक नम्बरमा भनेका छौँ सबै सभा सम्मेलनहरू चाहिँ अब अहिलेमा रोक लगाउने, सबै प्रकारका सभा सम्मेलन, गोष्ठी, तालिम, seminar, cinema hall, party palace, swimming pool, shopping mall, मनोरञ्जन स्थल, सैलुन, ब्युटी पार्लर, जिमखाना समूहमा लागू हुने गरी समूहमा खेलिने खेलकुद, पुस्तकालय, सङ्ग्रहालय, चिडियाखाना आदि सञ्चालन गर्न नपाउने भनेको छ। अब त्यसपछि सार्वजनिक एवं निजी सवारी साधनमा सञ्चालनको हकमा पनि रोक लगाउने भनेको छ। यो 78/1/16 गते बिहान 6 बजेदेखि 78/1/22 गते राति 12 बजेसम्म काठमाडौँ जिल्लाभर सार्वजनिक र निजी सवारी साधन सञ्चालनमा रोक लगाउने भनेका छौँ। र अत्यावश्यक सामग्री बोकेका ढुवानीका सवारी साधनहरूको हकमा चाहिँ हामीले त्यो चाहिँ सञ्चालन गर्न दिने भनेको छ। त्यो बाहेक अन्य सवारी साधन ढुवानीका साधनहरू पनि रोक लगाउने भनेको छ। र एम्बुलेन्स, खानेपानी, स्वास्थ्य, खाद्यान्न, तरकारी, फलफुल, दुध, दुधजन्य पदार्थ, ब्याङ्क, वित्तीय संस्था र लगायतका चाहिँ अब फोहोर मैला व्यवस्थापन लगायतका सवारी साधनमा विषय उल्लेख गरी सञ्चालन गर्न पाउने भनेको छ। त्यसै गरी सरकारी कार्यालय लगायत सार्वजनिक सेवा प्रदायकको हकमा सम्बन्धित मन्त्रालय वा विभागबाट जारी भएको अनुमति पत्र पास चाहिँ प्रयोग गर्न पाउने भनेको छ। विकास निर्माणका कार्यमा प्रयोग हुने जनशक्ति र सामग्रीमा ढुवानी साधनको हकमा सम्बन्धित आयोजना वा कार्यालय प्रमुखको सिफारिसको आधारमा प्रमुख जिल्ला अधिकारीले जारी गरेको अनुमति पास लिएर सञ्चालन गर्न पाउने भनेको छ। र अन्तर्राष्ट्रिय उडानबाट विदेश जाने यात्रुको हकमा हवाई टिकट, पासपोर्ट, भिसा हुनेहरूलाई सिधै एयरपोर्ट जान सवारी साधनको हकमा सहजीकरण गर्ने भनेको छ। र माथि उल्लेखित बाहेक अन्य अब इमर्जेन्सी परेर अत्यावश्यक काम परे जस्तै अस्पतालमा आउने जाने बिमारी, कुरुवा र मृत्यु संस्कारमा अनिवार्य रूपमा सहभागी हुनुपर्ने व्यक्तिहरूका लागि सवारी साधन प्रयोग गर्नु परेमा प्रमुख जिल्ला अधिकारीबाट जारी हुने अनुमति पास लिनुपर्नेछ। र अत्यावश्यक सामग्री, खाद्य सामग्रीको हकमा चाहिँ अब सर्वसाधारण नागरिकलाई चाहिँ त्यो खाद्य सामग्री खरिद गर्नमा सहज पुगोस् भन्ने हिसाबले बिहान 10 बजेसम्म, बिहानको हकमा बिहान 10 बजेसम्म र बेलुका चाहिँ 5 बजेदेखि 7 बजेसम्म न्यूनतम 2 मिटरको दूरी कायम गरी र चाहिँ स्वास्थ्य प्रोटोकल अनिवार्य रूपमा पालना गरी सञ्चालन गर्न दिने, खरिद गर्न दिने भनेको छ। यो डिपार्टमेन्ट स्टोरको ग्रोसरी कक्ष भनेको त्यो खाद्य सामग्रीको हकमा 2 मिटरको दूरी कायम राखी बिहान 10 बजेदेखि 5 बजेसम्म सञ्चालन गर्न दिने भनेको छ। र खाद्य सामग्री बाहेक अन्य पसल व्यवसाय हाललाई बन्द गर्ने भनेको छ अहिले। त्यसपछि नेपाल सरकारका कर्मचारीहरू, ब्याङ्क तथा वित्तीय संस्था र अन्य अत्यावश्यक सेवामा काम गर्ने कर्मचारीहरूले चाहिँ अब त्यो कार्यालय प्रमुखले पालो पहरा, अब कर्मचारीको कटौती कति न्यूनतम कर्मचारी कति चाहिने हो त आफैले व्यवस्थापन गरेर कार्यालय सञ्चालन गर्ने र अब तिनीहरूको हकमा चाहिँ कार्यालयको जारी पास लिएर चाहिँ अब कार्यालय जान आउन दिने भन्ने छ। र सञ्चारकर्मी पत्रकारको हकमा पनि अब सूचना विभागबाट जारी प्रेस पासको आधारमा सूचना सम्प्रेषण गर्नको लागि चाहिँ दिने भनेको छ। र काठमाडौँ उपत्यकामा प्रवेश गर्ने व्यक्तिहरूले अनिवार्य रूपमा स्थानीय तहले तोकेको क्वारेन्टाइनमा र होम आइसोलेसनमा बस्नु पर्ने भनेको छ। र अत्यावश्यक बाहेकका अन्य सार्वजनिक सेवा हाललाई बन्द गरिएको छ, स्थगन गरिएको भनेको छ। यो चाहिँ अब कोरोना नियन्त्रण गर्नको निम्ति हामीले जारी गरेका आदेशहरू हुन्। अब यसको पालना गर्नु सबै व्यक्तिको, आम नागरिकको, सबै महानुभावहरूको कर्तव्य हुनेछ र यसमा हामीले अनुगमन संयन्त्र पनि बनाएका छौँ र अब सबैको यसमा चाहिँ सहयोगको हामीले अपेक्षा गरेका छौँ। अब यो कारणले अब आम चाहिँ सर्वसाधारण नागरिकहरूमा, महानुभावहरूमा चाहिँ केही चाहिँ अलिकति अप्ठ्यारो, असजिलो महसुस हुनसक्छ, तर त्यो हामीले एउटा रहर होइन, यो बाध्यात्मक अवस्था हो। कोरोनाको अब तीव्र रूपमा अहिले आज पनि धेरै उच्च दरमा बढेको अवस्थामा यसलाई चाहिँ रोक्नको निम्ति हामीले यो जारी गरेको आदेश हो। यसलाई चाहिँ सबैले पालना गर्नुहुनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
कार्यान्वयन भए नभएको भनौँ न, पूर्ण रूपमा भए नभएकोको लागि जस्तो प्रहरी परिचालन लगायतका कुराहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्ने योजना छ?
अब हाम्रो अहिले एसएस साहब मसँगै हुनुहुन्छ, उहाँलाई मैले सबै, उहाँले पनि अब यी सबै कुराहरू सुन्नु भएको छ, त्यही अनुसार उहाँले सुरक्षा योजना बनाएर कोभिड कन्ट्रोलको लागि अब नेपाल प्रहरी, सशस्त्र प्रहरी, त्यसपछि राष्ट्रिय अनुसन्धान विभाग, अन्य सामाजिक सङ्घ संस्थाहरूको चाहिँ अब एउटा संयन्त्र बनेर त्यसलाई चाहिँ हामी प्रभावकारी रूपमा कार्यान्वयन गर्छौँ।
हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।